नै छुट्टा आओस् है अघि ठुलो नै भए नि। सदाचार बलि जित्दछ हेर बेकार ती सबै। आजको पुस्तामा हेर अब नैतिकता हरायो। अघिका पुस्तामा भएको संस्कार सबै नै हरायो। नैतिकताको अभावले गर्दा बढेछ हिंसा झन्। सदाचार बिना कहिले पनि शुद्ध हुन्न यो मन। अनुशासन सिकाउनु पर्छ समाज।
बनाऊ जीवनको बाटो। बाचा पुरा गर्ने मान्छेको सारा सधैँ नैतिकता हुन्छ आधार। सत्य छोडौ असत्य समाऊ, यही हो जीवनको राम्रो चाल।
हो दर्पण, हाम्रो गौरव लेखनाथ कविमा श्रद्धाञ्जली अर्पण। हाम्रो गौरव लेखनाथ कविमा श्रद्धाञ्जली अर्पण। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सम्बोधन यथोचित। म जोसिका कँडेल निशा, नवसर्जक साहित्य चौतारी नेपालकी लुम्बिनी प्रदेश संयोजक र म बाणगङ्गा मावि लौगाईमा अध्ययनरत छात्रा। अब म मेरो प्रतियोगी कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक रहेको छ नैतिकता र सदाचार, छन्द शार्दूल विक्रीडित। मातारा सलगा जवान सलगा तारा जतारा जगा, मातारा सलगा जवान सलगा तारा जतारा जगा। कविता यसरी सुरु हुन्छ। हाँस्दै फुल्दछ कोपिला पनि यो बाटो मिले उठ्न त पंक्षी त्यागौँ दूषित भाव, जित्नु छ र के हामी सबै बान्धव। राखेमा समभाव यो हृदयमा के खोट भेटिन्छ र, शिक्षा दीप बिना कुनै नयनले उद्योत देखिन्छ र।
ज्यू, यहाँ उपस्थित हुनुभएका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न विद्यालयबाट उपस्थित हुनुभएका सर म्यामहरू, प्रतिस्पर्धी साथी तथा मेरा अन्य साथीहरूमा म श्री शुद्धोदन जनजीवन माध्यमिक विद्यालयमा अध्ययन गर्ने कक्षा 12मा अध्ययन गर्दै गरेकी अनिसा भाट छेत्रीको तर्फबाट सम्पूर्णलाई नमस्कार। आज मिति 2082 साल 9 महिना 15 गतेका दिन यस
बाटो सत्य हो बोल्ने बानी राखे खुल्छ सफलताको ठुलो बाटो। सत्य हो बोल्ने बानी राखे खुल्छ ठुलो सफलताको बाटो। आमा बुबाको आज्ञा मान, गुरुहरूको गरौँ सम्मान, ठुलो बलले धनले होइन असल कर्मले हो मान। ठुलो बलले धनले होइन असल कर्मले हो मान।
नमस्कार, यहाँ उपस्थित हुनुभएका सबै गुरुवर्गलाई। आज स्थान बाणगङ्गा नगरपालिकामा सभा हलमा हुन गइरहेको यस नैतिकता र सदाचार शीर्षकमा हुन गइरहेको प्रतियोगितामा भाग लिन पाउँदा एकदमै भाग्यमानी र भाग्यशाली ठानेको छु। केही भएर फर्किनु भन्दा पनि यही कार्यक्रम भाग लिन पाउनु नै ठुलो कुरा हो र आभार हो भन्ने चाहिँ मलाई लागेको छ।
गुड।
अनि आज मिति 2082 साल 9 महिना 15 गतेका दिन कवि श्रीमणि लेखनाथ भव्य महल ठड्याउने, सत्य जगमा उभिएर लोभ आदि भगाउने, भित्रको यो ऐना सफा पार्ने दिव्य प्रकाश हो, मनकै आफ्नो अदालतमा बस्ने दिव्य आवास हो, मनकै आफ्नो अदालतमा बस्ने दिव्य आवास हो।
झ्याउरे छन्द
कसैले नदेख्दा नि सत्य बाटो रोज्नु नै विवेकको कसी मानौ जिन्दगी।
आचार्यको तर्फबाट हार्दिक यहाँलाई अभिवादन प्रकट गर्न चाहन्छु। सम्बन्ध यथोचित रहेको छ। यस कविता प्रतियोगिताको शीर्षक रहेको छ नैतिकता र सदाचार, छन्द शार्दूल विक्रीडित, शास्त्रीय छन्द अन्तर्गतको। लोभ मोह हराओस् यो, लोभ मोह हराओस् यो मनमा कतै, राम्रो कहिले ठुलो सुसंस्कारता भोगै होइन योग सारा जीवनको ठुलो छ गौरव। इन्द्रियहरूको पालना गरियो मनमा हुन्छन् संयम मानव। लोभ ईर्ष्या गरी जीवन जिउँदा पश्चाताप हुन्छ पछि। नैतिकता र प्रेम गरी जीवन जिउँदा सफल भइन्छ पछि। रच्छौ सधैँ कीर्ति यो कुशल बाटोमा सारा जगत चम्कियो।
विराजमानं सततं नमामि। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। म श्री सगरमाथा विद्या मन्दिरमा कक्षा 10मा अध्ययनरत छात्र आयुष अधिकारी। अनि यस कविता प्रतियोगितामा कविताको शीर्षक रहेको छ नैतिकता र सदाचार। अनि मेरो कविता चाहिँ शार्दूल विक्रीडित छन्दमा रहेको छ। अनि मेरो कविता यसरी सुरु हुन्छ। बोधीमा रस होस् मिठो मिठास भरियोस्, मैत्री बनोस् मानस। बोधीमा रस होस् मिठास भरियोस्, मैत्री बनोस् मानस। भोला निर्मल चित्त यो जगतमा पाए सदा साहस। हामी मानव हौँ उदार मनले, त्यागी सबै दानव। हामी मानव हौँ उदार मनले, त्यागी।
बाँचौँ हामी असल बनी सुवास झर्दै गए। सदाचारको बाटोमा लाग्ने हाम्रो संस्कार, नैतिक पन्था खुल्दछ सधैँ प्रगतिको द्वार। सत्यको ज्योति मानव बाली हिँडौँ अगाडि, कुविचारका दगल सारा पछ्याउँदै पछाडि। इमान हाम्रो सगरमाथा छुनु त हुन्न नि, बेमानीको त्यो कालो दाग लुक्न त हुन्न नि। स्वार्थको विष पिएर कति बाँच्छौ ए मान्छे, अन्त्यमा जाने मुठी तरे त बुझ्दैनौ किन छे। सज्जना मान्छे गाह्रोको माछा छुक्नु त हुन्न नि, जति नै गाह्रो भए नि बाटो सत्यमै बाँच्दछ। नखाऊ हराम नलगाऊ दाग टोचो है जगाऊ, सदाचारको यो शुद्धताले मनलाई पखालौ। आमा र बुवा साक्षी एउटा सेवा नै ठुलो छ, गुरुको अर्ती बिर्सेमा जीवन जीवन नै धुलो छ। सदाचारी बनेमा मात्र अमर रहला नाम, नैतिकता नै जीवनको हो ठुलो धाम। ठुलालाई मान सानालाई मान।
म ज्ञानपञ्च बोर्डिङ स्कुलबाट आएको छात्र हुँ र आज हजुरहरूलाई थाहा भएअनुसार नैतिकता र सदाचार टपिकमा रहेको मेरो कविता यस प्रकार रहेको छ। र मेरो कविताको छन्द लोक छन्द हो। त्यो माछा पुस्रे हिमाल छेउ पुसको महिना।
मेरो शीर्षक रहेको छ नैतिकता र सदाचार। सदाचार र नैतिकताले जीवन चम्काउने, हाम्रा साना पाइला र मुठी लम्काउने, हाम्रा साना पाइला र मुठी लम्काउने। कति भन्छौ सदाचार कति हेर्छौ छानी, कति भन्छौ सदाचार कति हेर्छौ छानी। नैतिकताले फेर्नु पर्छ देशको जवानी, नैतिकताले फेर्नु पर्छ देशको जवानी। नैतिक दृष्टान्तले नीति सिकाउने, साहित्यमा रुचि टिकाउने। चरी बिना परेपछि आँसु रोकिँदैन, चरी बिना परेपछि आँसु रोकिँदैन। काव्य कृति लेख्न त का भुल्न सकिँदैन, काव्य कृति लेख्न त का भुल्न सकिँदैन। सदाचार र अनुशासनले सबको मन छुन्छ, सदाचार र अनुशासनले सबको मन छुन्छ। मानव अस्तित्वले
सद्भावमाला गुथौला हामी हृदय उद्यानमा, आँखामा आँखा मिलाऊ साँचो बसालौ मुटुमा। यही त साना हाम्रो हो साथी, मान हो यही नै। यो मान जसले सिकायो सब असल हुनु नै, यो मान जसले सिकायो सब असल हुनु नै। छुँदा यो छाती काप्दैन साथी, सर्दैन कर्मनी। सत्यको बाटो गाह्रो छ साह्रो, पग्लन्छ पर्वतै। मायाको भाषा सबैले बोलौ नबोलौ।